परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सबैका आशाका केन्द्र परमेश्वर हुनुहुन्छ। जसले परमेश्वरलाई विश्वास गर्नुहुन्न उहाँहरूको पनि आशाको केन्द्र हाम्रा परमेश्वर बाहेक अर्को कोही छैन। हाम्रा प्रभु येशू मात्रै आशाका केन्द्र हुनुहुन्छ, उद्धारका केन्द्र हुनुहुन्छ, उद्धार दिने ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारणले यहाँहरू प्रियजनहरू जतिजना जुममा, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबमा जोइन भएर हामीहरूसँग अहिले सङ्गतिमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यहाँहरूको प्रार्थनाको कारणले गर्दाखेरि हामी अझै पनि परमेश्वरको वचन यहाँहरूको माझमा लिएर आउने सक्षमता परमेश्वरले हामीलाई दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी परमेश्वरको वचन यहाँहरूको माझमा लिएर आएका छौँ, सदा चाहिँ प्रेरितको पुस्तकबाट। आउनुहोस्, हामी प्रेरितको पुस्तकमा के कस्ता घटनाहरू भइराखेका छन् भन्ने कुराहरू हामी हेर्नेछौँ। आजको वचन रहेको छ प्रेरितको पुस्तक 25 अध्याय, अनि यो 25 अध्यायको आज हामी हेर्नेछौँ 1 पददेखि 6 पदसम्म। र यो 1 पददेखि 6 पदसम्म हेर्दै गर्दा योभन्दा अगाडिका घटनाहरू के कस्ता थिए र हामी कहाँ पुगेका छौँ भन्ने बारेमा यहाँहरूलाई भलै थाहा छ होला। तर पनि हामी सिरिज रूपमा जाँदै गर्दा यो आजको घटना हुनुभन्दा अगाडिका घटनाहरू के थिए भनेर म थोरै पृष्ठभूमि यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। पावललाई धेरै दुःख भइराखेको छ। पावललाई एकदमै दुःख, एकदमै शास्ति भइराखेको छ। प्रियजनहरू, आफ्नै मानिसहरूले दुःख दिइराखेका छन्, आफ्नै जात जातिहरूले, आफ्नै यहुदीहरूले, आफ्नै धर्मका मानिसहरूले पनि दुःख दिइराखेका छन्, मुद्दा चलाइराखेका छन्। अनि उसको मुद्दा हेर्नलाई, उसको मुद्दा चाहिँ कैसरिया भन्ने ठाउँमा, जुन चाहिँ यरूशलेमको लगभग 25 देखि 30 माइल टाढा पर्छ, त्यो ठाउँमा मुद्दा चलिराखेको छ। प्रियजनहरू, त्यस ठाउँमा जुन मुद्दा चलिराखेको छ त्यहाँ चाहिँ मुद्दा हेर्ने मान्छे एकजना फेलिक्स भन्ने मान्छे थियो। अनि ऊ चाहिँ गभर्नर हो, त्यहाँको न्यायाधीशको काम पनि गर्ने। अनि उसले चाहिँ मुद्दा हेर्नको लागि उसकोमा पुगेको थियो, तर त्यहाँ चाहिँ आरोपहरू प्रत्यारोपहरू लगाइएको थियो, षड्यन्त्रहरू गरिएको थियो। अनि ती षड्यन्त्र पावललाई मार्नलाई नै षड्यन्त्र गरिएको थियो, तर परमेश्वरले त्यो यरूशलेमबाट चाहिँ कैसरिया परमेश्वरको योजना अन्तर्गत पुर्याइएको छ र त्यहाँ मुद्दा चलेको छ। प्रियजनहरू, त्यहाँ उसलाई चाहिँ के भनेदेखि फसाउने षड्यन्त्रहरू अनुसारले त्यहाँ चाहिँ यहुदीका मानिसहरू आएर, जुन वकिलहरू आएर, तर्तुलस भन्ने वकिल आएर अनि नाना भाँतीका कुराहरू आरोपहरू लगाएको छ, भए नभएको कुराहरू लगाएको छ पावलको विरुद्धमा प्रियजनहरू। अनि त्यो चाहिँ सुन्ने न्यायाधीश अथवा गभर्नर त्यो बेलामा फेलिक्स भन्ने मान्छे छ। त्यो चाहिँ को भनेदेखि रोमी सरकारको तर्फबाट आएको मानिस हो, किनभने त्यो रोमी सरकारले शासन गर्दथ्यो त्यो बेलामा इजरायल एरियामा। प्रियजनहरू, अनि फेलिक्स चाहिँ एकदम चाहिँ के भनेदेखि घुसिया अनि काम नलाग्ने भएको हामी पाउँदछौँ। र पछि हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दा फेलिक्सको सरुवा अथवा फेलिक्सलाई त्यहाँबाट जागिरबाट निकालियो। फेलिक्सको सट्टामा अर्को एकजना फेस्तस भन्ने मान्छे, नयाँ मान्छे आएको कुराहरू छ प्रियजनहरू। अब त्यसरी फेस्तस भन्ने मान्छे चाहिँ आयो, तर फेलिक्सले चाहिँ ऊ आफू हुँदाहुँदैमा पावलको फैसला गर्नुपर्ने थियो, नगरिकन पावललाई चाहिँ हिरासतमा राखेर ऊ त्यहाँबाट चाहिँ आफ्नो घर लागेको कुरा हामी पाउँदछौँ र पछि टिबी लागेर मरेको कुराहरू पनि हामी इतिहासमा पाउँदछौँ। अब पावलको फेस्तसको ठाउँमा आएको जुन फेलिक्सको ठाउँमा आएको जुन अर्को नयाँ न्यायाधीश छ फेस्तस। अब फेस्तस आइसकेपछि के हुन्छ? फेस्तस आइसकेपछि त्यहाँका जुन प्रकारको पावललाई मार्न खोज्ने, अत्याचार गर्ने अनि नचाहिने आरोपहरू लगाउने, अप्रमाणित, प्रमाणितै नहुने, नहुन नसक्ने कुराहरूमा आरोप लगाउने, शैतानिक कामहरू गर्ने जुन प्रकारका चाहिँ के भनेदेखि यहुदी धर्म गुरुहरू थिए र त्यस्तै गरिकन 40 भन्दा बढी मानिसहरू जसले खाना पनि नखाइकन खाना पनि नखाने नपिने पावललाई नमारेसम्म भनेर प्रतिज्ञा गरेका थिए। त्यस्ता मानिसहरू फेरि झुरमुराए, किनभने नयाँ गभर्नर आएको हुनाले फेरि अब के भनेदेखि त्यो शैतानले टाउको उठाएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू।
र अब त्यसपछि आएर के हुन्छ त? फेस्तस आएको छ। फेस्तस आइसकेपछि पुरानो न्यायाधीश गइसकेको छ, नयाँ न्यायाधीश आइसकेको छ। अब त्यसपछि फेरि पनि ती पहिलाका जुन यहुदी मानिसहरू धर्मगुरुहरू थिए अनि उनीहरूले अब के गर्छन् भन्ने कुराहरू हामी यसबाट हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको जुन वचन हामी हेर्नेछौँ 1 देखि 6 सम्म, 1 देखि 6 सम्मको आजको वचनको भाग रहेको छ 192। प्रियजनहरू, 192 भागमा हामी आइपुग्दाखेरि आजको वचन हामी हेर्नेछौँ निर्दोषीलाई फसाउने अर्को षडयन्त्र। निर्दोषीलाई फसाउने अर्को षडयन्त्र। वचनमा यसरी भनिएको छ 1 देखि 6 सम्म, फेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरूशलेम गए। मुख्य पुजारीहरू र यहुदीहरूका प्रमुख मानिसहरूले पावलको विरुद्धमा अभियोग लगाए र तिनलाई बाटैमा मार्ने षडयन्त्र रचेर पावललाई यरूशलेममा झिकाइदिने कृपा होस् भन्ने बिन्ती गरे। तर फेस्तसले पावल कैसरियामै थुनामा राखिएको र आफू पनि चाँडै जाने इच्छा भएको कुरा व्यक्त गरे। उनले भने, यसकारण तिमीहरू मध्येका नेताहरू त्यहाँ मेरो साथमा जाउन् र त्यसमा केही खराबी छ भने त्यसलाई अभियोग लगाउन्। तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसी कैसरिया फर्के र त्यसको भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। प्रियजनहरू, यो वचन हेर्दै गर्दाखेरि आज हामी यो वचनलाई हामीले 4 भागमा विभाजन गरेर तपाईँहरूको माझमा हेर्न गइरहेका छौँ। 4 भागमा, 4 पोइन्टमा, यानि कि चारवटा शिक्षाहरू हामी यसबाट पाउँदछौँ। परमेश्वरले आज हामीलाई के कुरा सिकाउनु भएको छ भन्ने कुराहरू यसले हामीलाई स्पष्ट रूपमा बताएको छ। पहिलो पोइन्टमा हामी हेर्नेछौँ नयाँ गभर्नर प्रान्तमा आएका। नयाँ गभर्नर प्रान्तमा आएका। प्रियजनहरू, हामीले प्रेरितको 24 देखिएको एन्टोनियस फेलिक्सको गभर्नर पदलाई अर्को नयाँ गभर्नर पदले चाहिँ के भनेदेखि प्रतिस्थापन गरेको छ। उनको पुरा नाम थियो पोर्सियस फेस्तस। पोर्सियस फेस्तस भन्ने नाम थियो अनि उनले चाहिँ के भनेदेखि नयाँ गभर्नरको रूपमा कैसरियामा आएका छन्। र चाहिँ त्यो भनेको त्यो चाहिँ के भनेदेखि जब पोर्सियस फेस्तस जब गभर्नरको रूपमा कैसरियामा आए, यसको मतलब फेलिक्सको सम्बन्ध, मुद्दासँगको सम्बन्ध चटक्कै टुट्यो प्रियजनहरू। अब त्यसमा केही मतलबै छैन प्रियजनहरू, टक्कै टुट्यो। किनभने त्यहाँनिर परमेश्वरको इच्छा पनि छ कसरी कसलाई चलाउने भन्ने कुराहरू हामी यहाँ परमेश्वरले नै सबै गोटी चालिरहनु भएको कुराहरू हामी देख्दछौँ। परमेश्वरको योजना अनुसार सबै कुरा चलिराखेको कुरा हामी देख्दछौँ। जसरी फेलिक्स कस्तो थियो भने एउटा खराबमा पनि खराब न्यायाधीश थियो प्रियजनहरू, र उसले घुस नपाउँदा कति निराश भएर रिसाएर पट्किएर चाहिँ उसलाई चाहिँ के भनेदेखि त्यही जेलमै हालेर गएको थियो। अनि यस्तो खराब मानिसहरूले नि के गर्छ भने आफ्नो स्वार्थ पूर्ति गर्न पाएन भने अनि उसले चाहिँ के भन्छ भनेदेखि एकदम लास्टैसम्म चाहिँ के भने रिस फेर्ने रहेछ प्रियजनहरू। यसरी रिस चाहिँ उसले फेरेर त्यो जेलभित्रै कोचेर गयो। अब त्यसलाई निकाल्न फेरि प्रोसेस चाहियो, किनभने उसैले फैसला गरेर निकालेको त हुन्थ्यो। तर धन्दा नमान्नुहोस् प्रियजनहरू, कतिपय हामीहरू यहुदा इस्करियोतलाई पनि गाली गर्ने गर्छौँ। यहुदा इस्करियोतलाई किनभने प्रभु येशूलाई पक्राइदियो भनेर। अनि उसले नपक्राइदिए त अर्कोले पक्राइदिनु पर्ने थियो नि, किनभने प्रभु येशूलाई लगेर घिसारेर लगेर बाँधेर लगेर चाहिँ मार्नै पर्ने थियो। किनभने एउटा चाहिँ के भने थुमाको लागि, थुमाको रूपमा बलिदान हुनेर आउनुभएको थियो। सबैले प्यार प्यार गरेको भएदेखि त कसले मार्ने, हामी त यो त मुक्ति नै पाउने थिएनौँ प्रियजनहरू। त्यस्तै गरिकन यहाँनिर फेलिक्सलाई पनि हामीले ए त फेलिक्सले राम्रो गरेन भनेर भन्नुपर्ने कुनै काम छैन, किनभने सबै काम परमेश्वरले गराउनु भएको छ। कल्पना गर्नुहोस्, फेलिक्सले तुरुन्तै त्यो चाहिँ आफ्नो त्यहाँ निकालिदिएको भएदेखि अझै पनि मानिसहरू चाहिँ के भने पावललाई हत्या गर्ने चाहिँ योजनामा लागिराखेका छन् नि त अझै पनि। तर चाहिँ यदि फेलिक्सले निकालिदिएको भएदेखि त पावल त एक्लै हुन्थ्यो, पावल एक्लै हुन्थ्यो, पावलको सुरक्षा कसले गर्ने? जता गए पनि उसलाई हत्या गर्ने मात्रै हुन्थ्यो मानिसहरूको योजना। अनि त्यत्रो भिडले हत्या त गरिहाल्थे, परमेश्वरको योजना त जहाँ कतै हुन्थ्यो प्रियजनहरू। त्यस कारणले जति पनि अहिले हामी पावललाई जेलमा परेको छ भनेर हेर्छौँ नि, तर वास्तवमा ऊ जेलमा परेको होइन प्रियजनहरू, ऊ चाहिँ सुरक्षामा राखिएको, परमेश्वरले सुरक्षा दिनुभएको प्रियजनहरू। मान्छेलाई प्रयोग गरेर कसरी मान्छेलाई परमेश्वरले खराब मान्छेलाई पनि प्रयोग गरेर आफ्नो मान्छेलाई सुरक्षा दिनुहुन्छ, हेर्नुहोस् त, यहाँबाट हामी त्यो कुरा पाउन सक्दछौँ। इतिहासले हामीलाई बताउँदछ कि जति फेलिक्स खराब थियो, फेस्तस चाहिँ मूलत असल मानिस थिए प्रियजनहरू।
फेस्तस चाहिँ असल मानिस थियो। अब फेलिक्सले उनलाई छोडेका सबै समस्याहरूको बावजुद उनले चाहिँ फेस्तसले चाहिँ के गरे त भन्दा राम्रो शासन गरेको कुराहरू हामी देख्दछौँ। गभर्नरमा नियुक्ति भएपछि फेस्तस के गरे, कैसरिया आए। कैसरिया आएपछि कैसरियामा आफ्नो अफिसमा चाहिँ के भनेदेखि उनी बसेनन्। के गरे त भन्दा कैसरियामा आए, यरुसलेम रोमदेखि कैसरियामा आए, टाढा छ रोम, इटलीदेखि यरुसलेममा त्यो बेलामा आउँदाखेरि कति थकित भयो होला। हिजो चाहिँ तपाईँहरू चाहिँ के भने टाढीबाट उता मनोहरी पुग्दाखेरि त्यस्तोसँग जानुभएछ, कति थकित हुनुभयो होला। यात्रामा थकित हुन्छ हौ, धेरै धेरै थकित हुन्छ। हामी पनि हिँड्दा धेरै थकित भइसकेका हुन्छौँ प्रियजनहरू, थकित। अब यो त के भनेदेखि यहीँदेखि त्यहीँ त थकित हुन्छौँ भने इटालीदेखि त्यो यरुसलेमसम्म आउनु भनेको त धेरै थकितको कुरा हो। अनि तिनी आए, एक्लै आएनन् होला, सामान लिएर आयो होला, परिवार लिएर आयो होला। अनि आएपछि कहाँ बस्ने के गर्ने सबै मिलाउनु पर्यो होला। तर तिनी फेस्तस भन्ने मान्छे कस्ता रहेछन् भनेदेखि तिनी चाहिँ जब कैसरियामा आएपछि 3 दिनमै तिनी चाहिँ के भने सिजरियाबाट यरुसलेम गए। सिजरियाबाट यरुसलेम गए भन्नुको मतलब के भने जहाजबाट गएनन्, केबाट गएनन्, हिँडेर जानु थियो अथवा घोडामा जानु थियो, त्यो पनि थकानकै कुरा हो। घोडामा चढेर त्यतिको 25-30 माइल टाढा चाहिँ जानु भन्ने कुरा त धेरै गाह्रो छ। अहिले त गाडीहरू लाग्छ, कारहरू, बसहरू, अहिले त पुरा बाटोहरू छ। त्यहाँ चाहिँ के भनेदेखि समतल मैदान छ, स्यारोन भन्छ त्यसलाई, अनि त्यो समतल एरिया छ, त्यहाँ चाहिँ पुरा सहरहरू बसेको छ। अहिले त गाह्रो छैन, सजिलै छ, तर त्यो बेलामा धेरै गाह्रो थियो। तैपनि फेस्तस चाहिँ के भनेदेखि यरुसलेम गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र सिजरियाबाट जुन प्रकारले फेस्तस सिजरियाबाट यरुसलेम गए अनि अभियोग लगाउन मसँगै आउनु, अथवा फेस्तस चाहिँ के भने सिजरिया आएको 3 दिनमै यरुसलेम पुग्नु, अनि त्यहाँ गइसकेपछि उसले मानिसहरूलाई मसँगै आउनु र अभियोग लगाउनु, त्यसपछि 8-10 दिनभन्दा ज्यादा फेस्तस यरुसलेममा नबसिकन कैसरिया फर्किनु, कैसरिया फर्किसकेपछि त्यसको फर्किने बित्तिकै भोलिपल्टै, हेर्नुहोस् है फेरि कस्तो थकानको बेलामा भोलिपल्टै चाहिँ फेस्तसले के गर्नु त भन्दाखेरि पावलको मुद्दा हेर्ने, पावललाई बोलाउनु, आफ्नो चाहिँ काम सुरु गर्नु। यी भनाइहरूले के देखाउँछ त भन्दा फेस्तसको चाहिँ एउटा राम्रो शासक, ऊर्जावान शासक भन्ने कुरा त देखाउँछ। नेतृत्व यस्तो किसिमको चाहिँ ऊर्जावान हो, चाहिँ त्यो एक्टिभ खालको के, एकदम अल्छे होइन क्या गरौँला नि भन्ने होइन कि एकदम एक्टिभ खालको चाहिँ शासक रहेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू, कतिपय हामी फेस्तसको जस्तो पनि हुनुपर्छ। जति चाहिँ के भने गए तापनि उता उता उताबाट जानु परे तापनि, दुःख गरे तापनि आफ्नो समयमा उठ्ने, आफ्नो चाहिँ के भने प्रार्थनाको छ, आज म थाकेको छु हो भनेर सुतिरहने, अनि त्यो आज म थाकेको छु, आज म वचन बोल्दिनँ भन्ने, आज म थाकेको छु, आज म चर्च जान्न भन्ने, आज म थाकेको छु, आज म प्रार्थना गर्दिनँ भन्ने, आज म थाकेको छु, आज म परमेश्वरलाई धन्यवाद दिन सक्दिनँ भन्ने। प्रियजनहरू, यस्तो कुराहरू हामीले कहिल्यै गर्नु हुँदैन। यो फेस्तसबाट सिकौँ है यति कुरा। फेस्तसले को जीवनबाट हामी यस्तो ऊर्जावान हुने कुराहरू पनि हामी सिक्दछौँ प्रियजनहरू। किनभने असल मान्छे रहेछ नि होइन, एक्टिभ मान्छे रहेछ, अल्छी होइन कि उसले चाहिँ के भने राम्रो काम चाहिँ उसले गर्नको लागि बासी नराख्दो रहेछ। भलै उसले परमेश्वरको काम त गरेन, तर असल काम त गर्दैछ अनि अल्छे भएन। परमेश्वरले भन्नुभएछ अल्छेहरू त कमिलाबाट सिक, तर यहाँ फेस्तसबाट पनि सिक्नुपर्ने रहेछ प्रियजनहरू। अनि यस्तो राम्रो खालको चाहिँ उसले काम गरेको कुराहरू हामी पाउँदछौँ। यहुदिया प्रान्तको राजधानी सिजरिया आएपछि उनले तुरन्तै यरुसलेमको यात्रा गर्नु र सम्भवतः प्रान्तको सबैभन्दा महत्त्वपूर्ण सहरको रूपमा त्यहाँ गएर प्रधान पुजारीहरू लगायतका मानिसहरूलाई भेटघाट गर्नु, अनि त्यहाँदेखि आएर भलाकुसारी गर्नु, उनीहरूको कुरा बुझ्नु सुन्नु, उनीहरूको त्यहाँ प्रचलनै थियो प्रियजनहरू। अनि तर उसले चाहिँ तुरुन्तै यो काम गरेको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यो पहिलो पोइन्टले के भन्छ त भन्दा नयाँ गभर्नर नयाँ चाहिँ के भने जोस लिएर चाहिँ के भने प्रान्तमा आएको कुराहरू हामी पाउँदछौँ। नयाँ गभर्नर नयाँ जोसमा अब केही गर्छ कि भने गर्छु भन्ने हिसाबमा, गर्छु भन्ने हुटुटीका साथ ऊ आएको कुराहरू यहाँ छ। र त्यो प्रियजनहरू, अब त्यसपछि के हुन्छ भन्ने कुरा दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्छ पावल विरुद्धको मुद्दा पुनः सुरु गर्ने, पावल विरुद्धको मुद्दा पुनः सुरु गर्ने अथवा पुनः सुरु हुने। प्रियजनहरू, जब नयाँ गभर्नर फेस्तस यरुसलेममा आए तब प्रधान पुजारी र यहुदीहरूका प्रमुख मानिसहरूले उनलाई पावलको विरुद्धमा चलिरहेको मुद्दाको बारेमा जानकारी दिए। पावलमा यसरी मुद्दा चलिराखेको छ भनेर जानकारी दिए।
जानकारी त अरू पनि दिए होला, धेरै कुराहरू गरे होला, ऊ त्यहाँ चाहिँ 8-10 दिन बसेको कुराहरू छ। तर चाहिँ के भन्दै उनीहरूले मुख्य गरेर पावलकै बारेमा टाउको दुखाइ भइरहेछ यी धर्मगुरुहरूलाई प्रियजनहरू। वास्तवमा भन्यो भने पावल पनि त धर्मगुरु हो, वास्तवमा भने ती पनि त धर्मगुरु हो, ती महासभाका सदस्य हुन् भने भूतपूर्व महासभाको सदस्य पावल पनि थियो। अहिलेका महासभाका सदस्य भनेको 20-25 वर्ष अगाडिको महासभाको सदस्य पावल भनेपछि सिनियरै मान्छे थियो तिनीहरूभन्दा प्रियजनहरू, सिनियरै मान्छे थियो, असलै मान्छे थियो। तर पनि उसको विरुद्धमा फेरि पनि झम्टी झम्टिकन फेलिक्स हुँदा पनि त्यत्तिकै, फेस्तस आएपछि पनि उनीहरूको टाउको दुखाइ नै त्यही छ, त्यही कुरा निकालिरहेछन्। अनि ऊ चाहिँ फेस्तस चाहिँ के भन्दाखेरि हाकिम भनौँ न, त्यहाँ नयाँ हाकिम आउँदाखेरि पावलकै विषयमा कुरा गरिरहेको छ प्रियजनहरू। भनिसकेपछि एउटा सही परमेश्वरको मार्गमा सही प्रकारले हिँडेको मान्छेलाई कसरी चारैतिरबाट एट्याक हुन खोज्ने कि, चारैतिरबाट एट्याक हुन्छ, एट्याक। अनि त्यस्तो कुरा चाहिँ पावलमा पनि भएको कुराहरू हामी पाउँदछौँ। 2 वर्ष बितिसक्दा पनि पावलको मुद्दा धार्मिक नेताहरूको लागि अझै पनि कस्तो पेचिलो भएको, कस्तो महत्त्वपूर्ण भएको, कस्तो चाहिँ के भनेदेखि बदलाको भावना भएको, कस्तो रिस इबी भएको प्रियजनहरू, कस्तो रिस इबी भएको यस्तो देखिन्छ कि त्यहाँ प्रियजनहरू वास्तवमा भन्यो भने पावललाई नमारिकन उनीहरूको सासै एकदम धड्कनै एकदम चल्दैन कि जस्तो उनीहरूले त्यस्तो सोचिरहेछन्। भनेपछि पावललाई जसरी पनि मृत्युदण्ड दिलाउनै पर्छ भन्ने दौडमा प्रधान पुजारीहरू स्वयं लागेको छ, धर्मगुरुहरू स्वयं लागेका छन्, ये केही यहुदीहरू पनि त्यसमा लागेकै छन्। तिनीहरूले फेस्तसलाई भनेर पावललाई यरूशलेममा फेरि तिनीहरूको सामु उपस्थित गराउन सकिन्छ कि भन्ने आशा गरेका छन्। मृत्युदण्ड, यस्तो मृत्युदण्ड उनीहरूले चाहेको मृत्युदण्ड चाहिँ अर्कै खालको मृत्युदण्ड थियो प्रियजनहरू। उनीहरू जसरी भए पनि पावललाई मार्नै पर्छ भनेर अब कि त फेस्तसबाट कि त कुन तरिकाले हुन्छ पावललाई चाहिँ सिध्याउनै पर्छ भन्ने कुराहरू उनीहरूले सोचेको सोचै छ, उनीहरूले त्यो रिसिपी लिएको ल्याइ छ, षडयन्त्र गरेको गरेछ। हामी यसमा के देख्छौँ कि सिजरियामा पावलको उदार कारावास वास्तवमा के थियो त भन्दा परमेश्वरको योजना अनुसार थियो प्रियजनहरू। तिनीहरूलाई के थाहा, ती धर्मगुरुहरूसँग प्रभु बोल्नु भएको छैन, जसलाई उनीहरूले प्रभु प्रभु भन्छ त्यही परमेश्वर उनीहरूसँग बोल्नुहुन्न प्रियजनहरू। तर परमेश्वरले पावललाई चलाइरहनु भएको छ अनि पावललाई सुरक्षा दिइरहनु भएको छ। हामी यसलाई के देख्छौँ त भन्दा सिजरियामा पावलको जुन कारावास थियो त्यो कारावास चाहिँ के हो त भन्दा वास्तवमा धार्मिक नेताहरू र ती चाहिँ के भनेदेखि यहुदीहरू र अनि पावललाई चाहिँ हत्या गर्ने हत्यारा मनसा भएका मानिसहरूको विरुद्ध सुरक्षात्मक हिरासतको एउटा परमेश्वरले गर्नुभएको भविष्यवाणी पुरा हुँदै थियो प्रियजनहरू। त्यहाँनिर आएर हेर्नुहोस् है, कतिपय मानिसहरूले व्याख्या गर्दाखेरि ए बिचरा पावल त्यहाँ जेलमा परेको छ भन्छ, होइन, तर उता सुरक्षित छ, उता परमेश्वरको सुरक्षामा छ। कहाँ छ? हेरोदको दरबारमा छ। हेरोदको दरबारमा कसरी बसेको छ? एउटा स्कुल चलाएको जस्तै बसेको छ, एउटा चाहिँ के भनेदेखि चर्च चलाएको जस्तै बसेको छ। उसलाई भेट्न जो पनि आउन पाउँछ, जो पनि कुरा गर्न पाउँछ प्रियजनहरू। अनि उसले चाहिँ त्यहाँ एउटा चाहिँ मानिसहरू त्यहाँ भनिएको छ नि के त भन्दाखेरि पावलले पछि भनेको छ, त्यहाँ जेलमा हुँदाखेरि, म जेलमा बसाइ हुँदाखेरि कति मानिसहरूले परमेश्वर पाए, परमेश्वरलाई ग्रहण गरे। यति मात्र होइन, कति लिडरहरू निस्किए। यति मात्र होइन, परमेश्वरको वचन एकदमै जोशपूर्णसँग बोल्न सक्ने, निडर भएर बोल्न सक्ने मानिसहरू पनि त्यहाँ चाहिँ तालिम दिन निस्किए। त्यो तालिम को दौरानमा त्यस्तो निस्किए भनेर चाहिँ भनेको छ प्रियजनहरू। आज पनि हाम्रो 2-3 वर्षको यो जुमको दौरानमा तपाईँहरू कतिजना अहिले वचनहरू भन्न निस्किसक्नु भएको छ, आत्मिक रूपमा वृद्धि भइराखेको छ। अनि पछि म पनि भन्न सक्छु कि क्या हो। अनि यस्तो बेलामा यहाँ चाहिँ के भनेदेखि हाम्रो जुमको सङ्गतिको बेलामा कति मानिसहरूले कति परमेश्वरका छोराछोरीको वृद्धि भयो, आत्मिक रूपमा वृद्धि भयो। अनि त्यसपछि कति मानिसहरूले परमेश्वरको वचन बोल्नमा एकदम निडर भएर निस्किए, प्रेज the lord भन्न सक्ने वातावरण बन्दैछ प्रियजनहरू। पावलले भनेको जस्तो भन्न पाइन्छ कि जस्तो भइरहेछ प्रियजनहरू, किनभने आफ्नो दौडमा हामी लागिराखेका छौँ प्रियजनहरू। अनि यहाँ चाहिँ के भनेदेखि वास्तवमा त्यो भविष्यवाणी पुरा हुँदै थियो। यो उनको वर्षौँको कडा, अर्को चाहिँ के भने मिसनरी सेवामा ऊ गएको थियो नि त, तीन तीनचोटि मिसनरी सेवामा गएको थियो वर्षौँ लगाएर। अनि त थकित हुन्छ नि त मान्छे, थकित हुँदैन। अब थकित भएपछि फर्केर आएर कुनै ठाउँमा बस्नुपर्छ। अनि बस्नको लागि पनि परमेश्वरले आरामको समय पनि त्यहाँनिर दिनुभएको कुराहरू हामी बुझ्न सक्छौँ। र फेरि पनि अर्को कुरा के भने त्यहाँ आराम गरेर 2-4 वर्ष आराम गरेर बस्न, 2-4 वर्ष यहाँ आराम गरेर भनेर परमेश्वरले त्यहाँ चाहिँ पावललाई राख्नु भएको छ। तर पनि पावललाई परमेश्वरले चलाइरहनु भएको छ, बसेर काम गरिराखेको छ, सेवा दिइरहेछ, सिकाइरहेछ। अनि त्यसपछि आएर के त भन्दाखेरि उसले त्यहाँ आराम पाइरहेछ। अर्को कुरा के भनेदेखि परमेश्वरले उसलाई के गर्नुभएको छ त भन्दाखेरि अब अर्को मिसन यात्रामा जानुपर्ने छ है, अब त्यसको लागि चाहिँ तयार हो है, प्रार्थना गरेर फेरि जोसिलो भएर तयार हो, किनभने ऊ चाहिँ यरूशलेममा चाहिँ झन्डै कुटेर मारिन लागेको थियो। अनि त्यसपछि त्यस्तो दुःख पाएको थियो, त्यसमा हतोत्साही हुनु पर्दैन, म तिमीसँग छु, अहिले आराम गर, अर्को मिसन यात्रालाई तयार गर्नुपर्छ, तयार हुनु, यरूशलेम के भन्छ रोम जानुपर्छ भनेर परमेश्वरले भिजन दिइसक्नु भएको छ। त्यसैले उसले आगामी वर्षहरूमा चुनौतीहरूको लागि तयार पार्दै आफूलाई त्यहाँ परमेश्वरसँग नजिकै भएर एकान्तवासी हुँदै अनि त्यसरी बस्न उसले मौका पाएको, जुन जुन परमेश्वरको सठिक योजनाबाट चल्दै थियो उसको जीवन। आज तपाईँ हाम्रो जीवन पनि जो परमेश्वरमा निष्पक्ष लगाएर राख्छौँ भने परमेश्वरले विभिन्न प्रकारले हामीलाई सुरक्षा दिनुहुन्छ, विभिन्न प्रकारले चलाउनुहुन्छ, विभिन्न प्रकारले काम, विभिन्न प्रकारले सुरक्षा, विभिन्न प्रकारले आराम पनि दिनुहुन्छ प्रियजनहरू। त्यसकारण हामी पूर्ण रूपमा पावलको जस्तै के हुनुपर्छ त भन्दा परमेश्वरमा समर्पित हुनुपर्दछ। पावल जस्तै हामी परमेश्वरमा समर्पित हुनुको मतलब हामी विरुद्ध षडयन्त्र हुँदैन भन्ने होइन, हामी विरुद्ध मुद्दा चल्दैन भन्ने होइन। प्रियजनहरू, हामीलाई पनि षडयन्त्र गर्ने मानिसहरू हुन्छन्, बिना कारण आरोपहरू लगाउने मानिसहरू हुन्छन्, हामीलाई पनि जेल खाँद्नुपर्छ भन्ने मानिसहरू हुन्छन्, त्यो हुँदै जान्छन् प्रियजनहरू। त्यसले दुःख हुन्छ, कष्ट हुन्छ, रोदन हुन्छ, अनि सबै कुराहरू हुन्छ प्रियजनहरू। तर पनि परमेश्वरले काम गर्न कहिल्यै छोड्नुहुन्न प्रियजनहरू, कहिल्यै पनि छोड्नुहुन्न। आफूले आफूलाई विचार गर्नुहोस्, तपाईँलाई कसैले त्यस्तो किसिमको आरोपहरू लगाएको छ र तपाईँ निरन्तर परमेश्वरको सेवामा लागिरहनु भएको छ भनेदेखि तपाईँको ती आरोपहरू के हुन् त भने के त तपाईँलाई शैतानले चलाएको हो त? होइन। तपाईँलाई कसले चलायो त? परमेश्वर चलाइरहनु भएको छ। तर ती मिथ्या आरोपहरू हुन्। तर पनि के हामीले बुझ्नुपर्छ त भन्दा कोही मान्छेले परमेश्वरको सेवा निरन्तर गरिराखेको छ कि छैन, त्यो मान्छे परमेश्वरमा समर्पित भएको छ कि छैन भनेर हामीले हेर्न जरुरी छ। त्यसरी पावलले यहाँ गरिराखेको छ। त्यस्तै प्रियजनहरू, तपाईँहरू हामीहरू परमेश्वरको सेवा गर्दै गर्दै हामी जीवन बिताउनु पर्ने मानिसहरू हौँ, किनभने परमेश्वरको त्यही प्रकारको बोलावट हामीलाई छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि पावललाई जुन प्रकारको समस्याहरू आए तापनि पावललाई परमेश्वरले चाहिने आवश्यक चाहिँ सुरक्षाहरू, आवश्यक चाहिँ के भने आरामहरू, आवश्यक कामहरू बसी बसी गर्ने खालका कामहरू परमेश्वरले त्यहाँ हेरोदको दरबारमा दिइरहनु भएको छ। त्यसैले पावलको विरुद्धमा, तैपनि पावलको विरुद्धमा मुद्दा फेरि सुरु हुने कुरा चाहिँ त्यहाँनिर आएको छ, किनभने मानिसहरूले चाहिँ के भनेदेखि पावलको विरुद्धको बारेमा भन्दैछन् प्रियजनहरू फेस्तसलाई। अनि यो कुरा चाहिँ तर परमेश्वरले पावलको सुरक्षा गरिरहनु भएको कुराहरू हामी पाउँदछौँ। तेस्रो पोइन्टमा हामीले देख्दछौँ कि शैतानिक गतिविधि गर्ने धर्मगुरुहरू, शैतानिक गतिविधि गर्ने धर्मगुरुहरू नामै कस्तो होला, धर्मगुरुहरू त धर्मगुरुहरू हो, तर यस्तो गतिविधि गर्दछन् जो शैतानिक छ। प्रियजनहरू, आज कतिपय मानिसहरूले हामी हेर्दछौँ, कतिपय आज धर्मगुरुहरू भनेको पास्टरहरू हो, शैतानिक गतिविधि गर्ने पास्टरहरू भनेर पनि भन्न सकिन्छ, शैतानिक गतिविधि गर्ने अगुवाहरू पनि भन्न सकिन्छ। अगुवा त अगुवाहरू हो, तर शैतानिक गतिविधि गर्छ, शैतानिक विचार गर्छ। प्रियजनहरू, यस्तो आज पनि भइराखेको छ, किनभने त्यही शैतानले आज पनि मानिसहरूलाई छानी छानी चलाइराखेको छ। तपाईँ हामी चाहिँ शैतानको के भनेदेखि शैतानको एजेन्ट हुन हुँदैन प्रियजनहरू। तर यहाँनिर हामी देख्दछौँ भने शैतानको एजेन्टको रूपमा को बनेका छन्? स्वयं चाहिँ को भनेदेखि प्रधान पुजारी र धर्मगुरुहरू बनेर बनेका छन् प्रियजनहरू। सायद धार्मिक नेताहरू जुन पावललाई नमारेसम्म केही पनि नखाने नपिउने प्रतिज्ञा गरेका मानिसहरूसँग जो 40 जना भन्दा बढी मानिस थिए उनीहरूसँग सम्पर्क भएको हुनुपर्छ, उनीहरूको गुट अझै चाहिँ क्रियाशील भएको हुनुपर्छ पावलको विरुद्धमा। धार्मिक नेताहरूको यसरी धार्मिक नेताहरूको चाहिँ के भने पावललाई जसरी पनि हत्या गर्नुपर्छ भन्ने मुडमा भएर फेस्तसद्वारा पावललाई यरूशलेममा बोलाउने र उनलाई बाटोमा मार्न सकिन्छ भनेर ढुक्क थिए, किनभने फेस्तस त नयाँ मान्छे थियो, नयाँ मान्छे थियो प्रियजनहरू। त उनीहरूको पहिला जुन गरेको ओरिजिनल उनीहरूले सुरुमा गरेको जुन षडयन्त्र थियो त्यो षडयन्त्र फेरि निकाले उनीहरूले प्रियजनहरू।
किनकि धार्मिक नेताहरूलाई थाहा थियो कि पावल निष्पक्ष तरिकाले मुद्दा हेरिएमा पावलको विरुद्धमा पावल त उम्किनेछ, निर्दोषी ठहरिनेछ भन्ने कुरा त ती धर्मगुरुहरूलाई थाहा थियो, प्रधान पुजारीहरूलाई थाहा थियो। त्यसकारण उनीहरूले फेस्तस कस्तो मान्छे हो थाहा छैन, तर चाहिँ फेस्तस फेलिक्स जस्तै मान्छे हो भनेदेखि उसलाई चाहिँ पहिला फेलिक्स होइन, पहिला चाहिँ सेनापतिलाई तिनीहरू के भनेदेखि यरूशलेममा सेनापतिले लाँदाखेरि महासभामा फेरि पनि ल्याउनुहोस् न, फेरि पनि कुराकानी गरौँ, छलफल गरौँ, हिजोको कुरा छलफल सिद्धिएको छैन, अझै बाँकी छ भन्दाखेरि सेनापतिले त्यहाँ महासभामा ल्याउन लगाउने, बाटैमा हत्या गरिदिने भन्ने उनीहरूको जुन षडयन्त्र थियो त्यो षडयन्त्र अहिले पनि जीवित छ। र ती धार्मिक नेताहरूले त्यहाँ त्यो अदालतबाट मुद्दा छिनियोस् भन्ने चाहेकै छैन। किन चाहेको छैन भने यदि न्यायाधीशले चाहिँ ठिक प्रकारले न्याय गर्ने हो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ के भनेदेखि ऊ चाहिँ निष्पक्ष ठहरिनेछ। फेरि पनि के भनेदेखि दोषी नै ठहराए तापनि हेर्नुहोस् है, त्यहाँबाट त्यो फेस्तसले अथवा फेलिक्सले त्यो एरियामा, त्यो कैसरियामा दोषी नै ठहराए तापनि त्यो दोषी ठहराइएको जुन पावल छ उसले त पुनरावेदन गर्न पाउने पनि त्यहाँ छ। पुनरावेदन चाहिँ कहाँ गर्न पाउँछ त भन्दा रोममा गर्नुपर्छ। रोमको सम्राटलाई पुनरावेदन डाइरेक्ट, अब त्यहाँ चाहिँ यहाँबाट मलाई चित्त बुझेन, म डाइरेक्ट चाहिँ नि सम्राटकोमा जान्छु, राजा कहाँ जान्छु भनेर भन्न पनि त्यहाँ ठाउँ छ। त्यसकारण यहुदी नेताहरूले विचार गरे त्यो लामो प्रोसेस किन गर्ने, पावललाई जसो तसो यता ल्याऊ भन न, त्यसलाई यतैतिर हामी सिधाइदिइहालौँ भन्ने किसिमको मनसाय उनीहरूको छ। तर पनि उनीहरूको नचाहँदा नचाहँदै पनि मुद्दामा जानु परिरहेछ प्रियजनहरू, हेर्नुहोस्। अनि यस्तो किसिमको अवस्था छ। हामी प्रेरितको 20:3 हामी हेऱ्यौँ भने पावल सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लाग्दा यहुदीहरूले तिनको विरुद्धमा षडयन्त्र गरेका हुनाले पावल मेसेडोनिया भएरै फर्के भन्ने कुराहरू हामीले हेरेका थियौँ नि। पावलको जस्तो याद गर्नुहोस्, पछिल्लो दिनहरूमा हामीले हेरेका थियौँ त्यो तेस्रो मिसनरी यात्राको समयमा पावल चाहिँ यरूशलेम आउने, सिधै यरूशलेम आउने विचार गरेको थियो, तर चाहिँ सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लागेको थियो। तर चाहिँ के भनेदेखि उसले सुन्यो, के सुन्यो त भन्दाखेरि यहुदीहरूले तिमी यरूशलेम आउँदैछौ, तेस्रो मिसनरी यात्रापछि यरूशलेम आउँदैछौ भन्ने कुरा यहुदीहरूले थाहा पाइसकेछ। त्यसकारण तिमी चाहिँ अब चाहिँ के भने सिधै तिमी सिरियातिर तर्फबाट तिमी यरूशलेम जहाजमा जाँदैछौ भनेर यो मान्छे जहाजमा आउँछ, कुन चाहिँ जहाजमा आउँछ भनेर भने यहुदीहरू त्यहाँ चाहिँ ग्रुप मिलेर तिमीलाई ती मार्नको लागि षडयन्त्र रचेर ती जहाजहरूमा उनीहरू तिम्रो रेकी गरेर बसेका छन्, तिम्रो चाहिँ सुराकी गरेर बसेका छन् है भनेर थाहा भएपछि अनि पावलले चाहिँ सिरियातर्फबाट नगइकन फेरि फर्केर मेसेडोनिया यानि कि युरोपतिरबाट नै फेरि फर्केर अर्को बाटो हुँदै अनि यरूशलेममा आएको थियो नि त। त्यस कारणले गर्दा ती मिसनरी ती के भन्छ भनेदेखि यहुदीहरूले षडयन्त्र पहिलादेखि नै पावललाई चाहिँ खतम गर्नको लागि कोसिस गरिरहेको थियो र अहिले पनि कन्टिन्युअसली उनीहरू झन् चाहिँ के भनेदेखि पावललाई नाच्नै पर्ने, मास्नै पर्ने कुरामा उनीहरू लागेका छन्। हामीले हेऱ्यौँ भने प्रेरितको 23:12देखि 22सम्म हामीले हेऱ्यौँ भने के भनेको छ भने त्यहाँ षडयन्त्र, पहिलो षडयन्त्र त्यहाँ गरिएको छ। 40 भन्दा बढी यहुदीहरू र धर्मगुरुहरूले पावल विरुद्ध षडयन्त्र गरेका छन्, त्यहाँ जसरी भए पनि मार्ने षडयन्त्र गरेका छन्। त्यस्तै गरिकन हामी त्यसपछि के भयो त भन्दाखेरि यसरी मार्ने षडयन्त्र गरिसकेपछि प्रेरितको 23:23देखि 35सम्म पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ के भन्ने परमेश्वरको इच्छा अनुसार पावललाई कैसरियामा पठाएको छ। राति राति त्यहाँ चाहिँ 470 जना चाहिँ सुरक्षित मानिसहरूद्वारा चाहिँ के भने सुरक्षित सेनाहरूलाई लगाएर चाहिँ परमेश्वरले त्यो योजना अनुसार पावललाई कैसरिया पुर्याएको थियो नि त। अनि यो कुराहरू हामी सम्झिनु पर्दछ कि त्यहाँ कसरी मानिसले पावल विरुद्ध चाहिँ षडयन्त्र गरिराखेका छन् त भनेर। प्रियजनहरू, यी धार्मिक मानिसहरू जो छ, धार्मिक नेताहरू थिए नि त यी त वास्तवमा भन्ने हो भनेदेखि त, तर वास्तवमा यिनीहरूले को कार्यले चाहिँ धर्मप्रतिको खतरा देखाउँदछ के, धर्मप्रतिको खतरा जुन चाहिँ शैतानिक कार्य हो, जो चाहिँ के भने परमेश्वरका जनहरू शैतानको एजेन्टको रूपमा काम गरेको कुराहरू हामी यहाँ पाउँदछौँ, जुन कुरा आज पनि पाउँदछौँ। जो धार्मिक नेताहरू भनेर हामी चिन्दछौँ प्रियजनहरू, कतिपय धार्मिक नेताहरू छन् नेपालमै पनि हामी देख्दछौँ भने धार्मिक नेताहरू जो निष्पक्ष पवित्र हुनुपर्ने, धार्मिक एउटा चाहिँ के भने गुरु जस्तो हुनुपर्नेमा कतिपय मानिसहरूले खुट्टा तानातान गर्ने, एकले अर्कालाई चाहिँ के भनेदेखि आक्रमण गर्ने, एकले अर्कालाई षडयन्त्र गर्ने, अनि एकले अर्कालाई चाहिँ के भने नराम्रो किसिमको वातावरण मिलाव गर्ने, अनि यो किसिमको चाहिँ काम चाहिँ के भने परमेश्वरको आत्माले गर्ने काम हो र होइन नि, त्यो त शैतानिक आत्मा हो, शैतानिक आत्माले चलाएको हो, जसले जसले चाहिँ परमेश्वरको जनको विरुद्धमा बोल्छ, जसले परमेश्वरको जनको विरुद्धमा षड्यन्त्र गर्छ, त्यो परमेश्वरले होइन, त्यो शैतानिक हो, शैतानिक कार्य हो त्यो प्रियजनहरू। यहाँ जुन प्रकारको धार्मिक नेताहरू छ तिनीहरूले पावलमाथिको आक्रमण शैतानिक कार्य हो। उनीहरू शैतानिक एजेन्ट, परमेश्वरको हुँ भनेर शैतानिक कार्य गर्ने मानिसहरू प्रियजनहरू। यिनीहरूले पावललाई खतम नगरिकन नछोड्ने किसिमको कुरा गर्दाखेरि धार्मिक चाहिँ के भनेदेखि धर्मप्रतिको मानिसहरूको के भने बुझाइ नै खतरा हुन्छ प्रियजनहरू। भनेपछि धर्म नाश भनेर जुन प्रकारको हुन्छ, धर्म नै धर्मको एउटा चाहिँ बागडोर समातेर बसेको मानिसहरूले नै शैतानिक कार्य गरिसकेपछि अब त्यहाँ धर्मको के अर्थ रह्यो र प्रियजनहरू? यदि तपाईँको धर्मले, यदि तपाईँले लिएको धर्मले तपाईँलाई झुटो र हत्यारा बनाउँछ भने तपाईँको धर्ममा केही गल्ती छ, केही समस्या छ, त्यस्तो धर्म के काम? त्यसकारण हामी प्रियजनहरू हामीले लिएको जुन प्रकारको एउटा विश्वास छ, त्यो विश्वासले चाहिँ कसैलाई पनि आक्रमण नगर भन्छ प्रियजनहरू, अनि पवित्र जीवन जिउनु भनेर भन्दछ। त्यस्तै गरी पावलले यहाँ के गरिएको छ भने जुन शैतानिक प्रकारका शैतानिक गतिविधि गर्ने जुन धर्मगुरुहरू छन्, ती धर्मगुरुहरूको चाहिँ यहाँ के गरेको छ त भन्दाखेरि पर्दाफास गरिदिएको छ, पर्दाफास गरिदिएको छ। तर हामीहरू पनि आज कतिपय हामीहरूकोमा पनि धर्मगुरुहरू होलान्, हामीहरू कति धर्म अगुवाहरू होलान्, उनीहरूले कतिपय अवस्थामा चाहिँ के भनेदेखि मानिसहरूमाथि के भनेदेखि त्यस्तो शैतानिक व्यवहारहरू गर्छन् भनेदेखिलाई त्यो चाहिँ धर्मको ठेकेदार भन्छ के, धर्मको ठेकेदार, देखावटी मात्रै, त्यस्तोले परमेश्वरको राज्य विस्तार हुनै सक्दैन प्रियजनहरू। त्यसैले त यहाँ परमेश्वर उता ती धर्मगुरुहरूसँग बोल्नु भएको छैन, तर चाहिँ पावलसँग चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँ हामी पनि पावल जस्तै हुनुपर्छ। परमेश्वरमा समर्पित भयौँ भने परमेश्वरले हामीलाई सहायता पक्का पनि गर्नुहुनेछ। तपाईँलाई कतिजनाले आरोपहरू लगाएका होलान्, कतिजनाले भनेको सुन्छु मलाई नहुने नहुने आरोपहरू लगाउँछन् मानिसहरूले, अनि मलाई सहन गाह्रो भइराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो। तर प्रियजनहरू, तपाईँलाई परमेश्वरले चलाइरहनु भएको छ। परमेश्वरले यदि चलाइरहनु भएको छ भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, तपाईँ परमेश्वरसँगै हुनुहुन्छ। हालेलुया। अनि हामी तेस्रो, दोस्रो, चौथो पोइन्टमा हामी हेर्नेछौँ, पावल विरुद्ध द यरूशलेममा मुद्दा पुनः चलाउन अस्वीकार। पावल विरुद्ध यरूशलेममा मुद्दा चलाउन अस्वीकार, पुनः चलाउन खोजिराखेका छन्। हामीलाई थाहा छैन कि फेस्तसलाई यहुदी नेताहरूको मनसाय के थियो कि थिएन, हामीलाई थाहा छैन। अथवा फेस्तसलाई यहुदी नेताहरूको मनसायमा के छ त पनि त्यहाँ चाहिँ यहुदीहरूले के भनिरहेछन्, धर्मगुरुहरूले के भनिरहेछन्, प्रधान पुजारी के भनिरहेछन्। प्रधान पुजारी धर्मगुरुहरूको कुरा त उसले सुन्नु नै पर्ने हो नि त। उनीहरू त धर्मगुरुहरू प्रधान पुजारी हुन् त ठुलो मान्छे हो के, ठुलो मान्छे हो। ती महासभाका पनि मान्छे हुन् भनेपछि त त्यो त ठुला मान्छे प्रतिनिधि हुन् नि त। तिनीहरू त हाम्रो चाहिँ देशको प्रतिनिधि सभा जस्तै हो। तिनीहरू सबै आएर ग्रुपै आएर चाहिँ न्यायाधीशलाई भनेको जस्तै हो। कस्तो खतरा होला हेर्नुहोस् त। त्यहाँनिर आएर चाहिँ भनिराखेको छ कि पावललाई यतै ल्याउनुहोस्, हामी यतै उसँग कुराकानी गर्छौँ भनेर भनिरहेछ। यहीँ यरूशलेममा ल्याउनुहोस् भनेर क्र्यापझ्याप पार्न खोजिरहेछ। तर प्रियजनहरू, त्यो चाहिँ के भने फेस्तसले अस्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। थाहा छैन कसरी अस्वीकार गर्यो, न उनीहरूको षड्यन्त्र थाहा पाएर अस्वीकार गर्यो, न त के भने परमेश्वरले बोलेर अस्वीकार गर्यो, न त के गर्यो परमेश्वरको योजना अनुसार गर्यो, थाहा छैन। तर जे भयो राम्रै भयो। जे भए पनि उनले स्थान परिवर्तनको लागि, यानि कि कैसरियामा भएको जेलमा भएको थुनामा भएको मानिसलाई फेरि यरूशलेममा ल्याएर उनीहरूलाई दिनु, उनीहरूलाई के भने चटनी बनाउनलाई दिएको जस्तै हो प्रियजनहरू। तर उसलाई थाहा भएर हो कि होइन थाहा छैन, तर उसले त्यो कुरालाई अस्वीकार गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। उनीहरूले जुन प्रकारको अनुरोधलाई छ स्वीकार गर्नलाई मानेन र त्यो प्रकारले चाहिँ परमेश्वरले पावललाई सुरक्षित गर्ने एउटा अर्को तरिका पनि हामी देख्दछौँ। यदि तिमी चाहिँ ल अब यरूशलेममै जाऊ भनेर लगेको भएदेखि के हुन्थ्यो त भन्दा उसलाई त त्यहाँ मार्ने षड्यन्त्र त पुरै एकदम जीवित थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उसलाई परमेश्वरले नै चलाएर यरूशलेममा पावलको मुद्दा यरूशलेममा होइन कैसरियामा हेर्नुपर्छ, किनभने कैसरियामा त ऊ सुरक्षित छ। कैसरियामा त धेरै यहुदीहरू पुग्न सक्दैनन् त्यति टाढासम्म। अब यरूशलेममा त पुरै यहुदीहरूकै बिचमा पर्ने हुन्थ्यो।
त्यो के भन्छ भनेदेखि अरिङ्गालको गोला परेको जस्तो। तर उहाँ त मुद्दाको लागि गएका केही केही यहुदीहरू मात्र हुन्छ, उनीहरूको त्यहाँ पावर पुग्दैन, तैपनि उहाँ सुरक्षित हुन्छ। फेस्तसले यहुदीहरूलाई आफ्ना प्रतिनिधिहरू छानेर कैसरियामा आई पावल विरुद्धको के कुरा हो बयान दिनु नि, यहाँ किन ल्याउनु पर्यो, यहाँ ल्याउने होइन, यहाँ ल्याउन पर्दैन भनेर उसले चाहिँ के भनेदेखि उही आएर तिमीहरूले निवेदन देऊ भनेर उसले यसरी निर्देशन दिएको कुराले गर्दाखेरि उसले आफ्नो यस्तो निर्णय गरेको हामी देख्दछौँ। कि भनेदेखि उसले चाहिँ जुन प्रकारको निर्णय गर्यो, पावल कैसरियामा हुँदाखेरि सुरक्षित हुने कुरामा एउटा के भनेदेखि एउटा म्यानेज गरेको व्यवस्था मिलाएको जस्तो हामी बुझ्दछौँ प्रियजनहरू। यो परमेश्वरले त्यो सबै कामहरू गरिरहनु भएको छ। किनकि उनी मुद्दाको फैसला गर्न इच्छुक थिए। तिमीहरू अहिले नै आऊ, मसँगै आऊ। उसले फेस्तसले भन्दैछ ठिकै छ, म जान्छु, धेरै दिन बस्दिनँ। त्यसो हो भने म धेरै दिन यहाँ यरूशलेममै बस्दिनँ, केही दिन बसेर हप्ता 10 दिन बसेर म गइहाल्छु, अनि तिमीहरू आऊ न त, म गएपछि तिमीहरू आऊ पनि भनेन उसले, मसँगै जाउँ। उसले चाहिँ त्यहाँ यहाँ वचनमा भनिएको छ फेस्तस चाहिँ 8-10 दिनभन्दा ज्यादा नबसिकन कैसरिया फर्केको कुरा भनेको छ। यसको मतलब के हो त? 8-10 दिनभन्दा ज्यादा नबसिकन भन्ने त्यहाँ चाहिँ अर्थमा चाहिँ गरिएको छ प्रियजनहरू। यसको मतलब के हुन्छ त भन्दाखेरि उनले यहाँ भनिएको छ 6 पदमा, तिनीहरूका बिचमा उनी 8-10 दिनभन्दा बढी नबसिकन कैसरिया फर्के। 8-10 दिनभन्दा बढी नबसिकन कैसरिया फर्के। यसको मतलब उसको चाहिँ धेरै दिन बस्ने रहेछ नि त त्यो मान्छे। 8-10 दिनभन्दा बढी नबसिकन भनेको मतलब त्यहाँभन्दा बढी बस्ने चान्सेस थियो, इच्छा थियो, अथवा अरू पनि आएर त्यसरी यरूशलेममा आएर बस्दो रहेछन्, त्यहाँ बस्ने ठाउँ थियो रहेछ प्रियजनहरू। तर ऊ चाहिँ 8-10 दिनभन्दा बढी नबसिकन भनेको मतलब तुरुन्तै त्यहाँको मिटिङहरू सक्ने बित्तिकै ऊ चाहिँ के भयो त, कैसरिया फर्किहाल्यो। कैसरिया फर्किने बेलामा पनि उसले के भन्यो भने म त्यहाँ बस्छु, थाकेको हुन्छु, 8-10 दिनपछि आउनु भनेन, मसँगै जाउँ, त्यहाँ चाहिँ अभियोग लगाउन पावललाई मसँगै जाउँ, हेर्नुहोस् है। अनि त्यसपछि आएर त्यहाँ जब कैसरिया पुगेपछि भोलिपल्टै त्यसको भोलिपल्टै न्याय आसनमा बसेर पावलको बयान लिएको, मुद्दा सुनेको। प्रियजन, यी सबै कुराले के देखाउँछ त भन्दाखेरि फेस्तस चाहिँ यो समस्याको निराकरण गर्नलाई एक्टिभली लागेको मानिस रहेछ भन्ने कुराहरू हामी यसमा पाउँदछौँ। कि यरूशलेममा होइन, यरूशलेममा म यो गर्दिनँ, तर चाहिँ यो कैसरियामा हुनुपर्छ भनेर फेस्तस यरूशलेममा 8-10 दिनसम्म 8-10 दिन बसेर आफ्नो कार्यालयमा कैसरियामा फर्के प्रियजनहरू। यसको मतलब के हुन्छ त भन्दाखेरि फेरि पनि हामी यसबाट के गर्छौँ, के बुझ्दछौँ आजको वचनबाट भनेदेखि परमेश्वरले आफ्नो जनलाई कसरी शैतानिक मानिसहरूबाट चाहिँ के भनेदेखि फसाउन खोजेकोबाट कसरी सुरक्षा दिनुहुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। परमेश्वरले सेकुलर मान्छेलाई पनि प्रयोग गर्नुहुन्छ बचाउनको लागि प्रियजनहरू। तपाईँ हामी क्रिस्चियन छौँ, तर कतिपय परमेश्वरले सेकुलर मानिसलाई पनि प्रयोग गरेर हामीलाई बचाइरहनु भएको छ प्रियजनहरू। कतिपय मैले पनि अनुभव गरेको छु, सहायता गर्ने पनि हुन्छन् प्रियजनहरू। कतिपय अवस्थामा कतिपय चाहिँ के भने मण्डली बनाउनलाई नै मानिसहरू जो सेकुलर मानिस हो उनीहरूले नै दिएको कुराहरू हामी पाउँदछौँ। कति ठाउँमा हामी सुन्छौँ। हामी बाहिर बस्दाखेरि पनि हाम्रो वाइफाई तिरिदिने, हामीलाई वाइफाई सित्तै दिएको थियो एकजना बुद्धिस्ट चाइनिजले त्यसरी दिएको थियो। ऊ त क्रिस्चियन थिएन, तर पनि तपाईँहरू क्रिस्चियन हुनुहुँदो रहेछ, परमेश्वरको यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ उसले हामीलाई बसुन्जेलसम्म हामीलाई वाइफाई फ्रीमा दिएको थियो। महँगो नै फ्री वाइफाई थियो, हामीलाई कहिल्यै समस्या भएन, कहिल्यै किन्नु परेन प्रियजन। यस्तो प्रकारले परमेश्वरको योजना नै बुझेर बुझ्न सकिँदैन। परमेश्वरले जब हामी परमेश्वरमा समर्पित हुन्छौँ भने परमेश्वरको योजना अनुसार कसरी हामीलाई चलाउनुहुन्छ भन्ने कुरा हामीभन्दा परमेश्वरलाई थाहा छ। कि हिजो हामीले सिस्टमेटिक थियोलोजीमा पनि हेर्दै थियौँ नि, परमेश्वर के हुनुहुन्छ अरे? परमेश्वर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञ, सबै कुरो थाहा छ परमेश्वरलाई। त्यस कारणले गर्दा हामी परमेश्वरमा नै समर्पित हुने बाहेक हामीलाई आनन्द कहीँ कहीँ कहीँबाट आउँदैन प्रियजनहरू, कहीँबाट आउँदैन, कुनै ठाउँबाट पनि आउँदैन, कसैले पनि त्यो आनन्द र सन्तोष दिन सक्दैन। त्यसका हामी परमेश्वरको वचनमै, परमेश्वरमै समर्पित भएर आँखा चिम्लेर प्रभुमै हामी ध्यान गरिरह्यौँ, परमेश्वरलाई नै खोजिरह्यौँ भने परमेश्वरले नै तपाईँलाई चलाइरहनुहुन्छ अचम्मसँगले, आनन्दसँगले, परमेश्वरको महिमा हुने चलाइरहनुहुन्छ। संसारबाट आउने आरोपहरू आइरहन्छन् अनि संसारबाट खेदोहरू आइरहन्छन्, तर चाहिँ परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि चलाइरहनुहुन्छ। त्यसैले प्रियजनहरू, आज हामीले हेर्दछौँ पावललाई जुन निर्दोषी मान्छे छ, निर्दोषीलाई फसाउने अर्को पनि जुन षडयन्त्र छ, त्यो अर्को षडयन्त्र पनि यहुदीहरूले ती मानिसहरूले रचेको कुराहरू नयाँ गभर्नरसँग चाहिँ मिलेर नभनौँ, नयाँ गभर्नर आएको बेलामा उसलाई चाहिँ के भने उनीहरूको पुरानो षडयन्त्र बल्झाएर नयाँ गभर्नरलाई केही थाहा छैन, अब बल्झाउने फसाउने भन्ने किसिमले निर्दोषीलाई फसाउने अर्को जुन षडयन्त्र गरेको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वर भएको हुनाले गर्दाखेरि पावललाई कसैले छुन सकेको छैन प्रियजनहरू। त्यसकारणले हामी जति पनि हाम्रो विरुद्धमा मानिसहरूले षडयन्त्र गर्नेछन्, हाम्रो आफ्नै विश्वासीहरूलाई पनि शैतानले चलाउनेछ, पास्टरलाई पनि शैतानले चलाउनेछ, अनि के भन्छ शैतानको एजेन्टको रूपमा काम गर्न सक्ने छन्। जसरी यहाँ प्रधान पुजारी भनेपछि त त्यहाँको एकदम सबैभन्दा चाहिँ ठुलो हो नि त, धर्ममा सबैभन्दा ठुलो मानिस हो है त्यहाँ। अनि त्यस्तो मानिस र यहुदीहरू धर्मगुरु सबै शैतानको एजेन्टको रूपमा पावलको विरुद्धमा लागिराखेका छन् भने आज पनि त्यो हुँदैछ भने के अचम्म कुरा हो त? शैतान त्यही हो, जीवितै छ के अरे। अनि के भने परमेश्वरका मिसनरीहरू पनि त्यत्तिकै लागिरहेका छन्। त्यसैले यो स्पिरिचुअल वारफेयर भइ नै रहने रहेछ प्रियजन, भइ नै रहन्छ। तर हामी चाहिँ परमेश्वरमा लागिरहनुपर्छ। यही कुरा आजको वचनबाट हामी सिक्दछौँ। हुन्छ, आजको वचनको लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु। अनि अब भोलिका दिनहरूमा कस्तो रहस्यका कुराहरू परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ अनि त्यसबाट हामी परमेश्वरबाट सिक्नेछौँ, आशिषित बन्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, जसै हामी तपाईँ परमेश्वरतिर लम्किन्छौँ तसै शैतान पनि त्यत्तिकै जुर्मुराएर आउन खोज्छ। प्रभु, जसै हामी तपाईँ परमेश्वरको सेवा गर्छौँ तसै हामीलाई रोक्ने शक्ति पनि जुर्मुराइराखेको हुन्छ परमेश्वर प्रभु। तर हामीलाई यो कुरा ढुक्क थाहा छ कि तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तपाईँमा सुरक्षा छ, तपाईँमा अन्धकार छैन, तपाईँमा ज्योति छ, तपाईँमा कुनै पनि प्रकारको छलछाम छैन। तपाईँ परमेश्वरले हामीलाई असाध्यै वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। परमेश्वर पिता, जसरी पावललाई तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको छ षड्यन्त्रकारीहरूको बाट परमेश्वर पिता, त्यस्तै गरिकन आज जति तपाईँका दास दासीहरू छन् प्रभु, तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता प्रभु, चर्चभित्रबाट चर्च बाहिरबाट परमेश्वर आक्रमणहरू हुने सम्भावना भइराखेको छ अनि भइराखेका पनि छन्। परमेश्वर प्रभु, तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई त्यस्तै गरी त्यत्तिकै सिरामा त्यत्तिकै राम्रो प्रकारले सुरक्षा पनि दिइरहनु भएको छ, सिकाइरहनु भएको छ। परमेश्वर पिता, धन्यवाद दिन्छु। हामी जुममा जति पनि यो परिवारमा हामी तपाईँ परमेश्वरले दिनुभएको छ, हाम्रा परिवारका सदस्यहरू दिनुभएको छ, हामी एक आपसमा प्रेममा रहन सकौँ, एक आपसमा शङ्काको आत्मा होइन तर सहायताको आत्माले हामी बाँच्न सकौँ, एक आपसमा प्रेमको आत्माले बाँच्न सकौँ, तपाईँ परमेश्वरको महिमा गर्ने उद्देश्यको आत्माले हामी जिउन सकौँ। प्रभु, हाम्रो लक्ष्य तपाईँ परमेश्वरको महिमा गर्ने हुन सकोस्, एकमात्र लक्ष्य पुरा हुन सकोस्। प्रभु, हामी सबैलाई, हामी जति जाने पनि यो जुममा जोइन हुनुभएको छ, फेसबुकमा अनि युट्युबमा जति जोइन भएर सुनिरहनु भएको छ वचन, प्रभु तपाईँ परमेश्वर हरेकलाई आशिष दिनुहोस्, हरेकलाई सुरक्षा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी सबैजनाले परमेश्वरमा आशिष माग्नेछौँ, किनकि परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा भइसकेको छ। हामीलाई परमेश्वरले हात दिनुभएको छ, पवित्र हात, परमेश्वरको नाममा उचाल्नको लागि। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.